हाम्रो यात्रा सत्यवती गाउपालिका वार्ड नम्बर 6 गुल्मीको एउटा पर्यटकीय क्षेत्र अवलोकनको क्रममा जारी छ र यसका सन्दर्भमा हामी यात्रामा लागिराख्दाखेरि हामीले आज जुन एउटा पर्यटन हिसाबले एकदमै सम्भावना देखिएको सत्यवती गाउपालिका वार्ड नम्बर 6 को पुत्ताउने छिराको अवलोकन गर्दैछौँ र पुत्ताउने छिरा जाने कसरी, त्यहाँका खास दृश्यहरू के के भन्ने कुराहरूको हामीले परिचर्चा गर्नेछौँ। आज सामान्य परिचयहरू यहाँ उपलब्ध गराउनेछौँ। यो भिडियोमा तपाईँले सक्दो सेयर गर्न नबिर्सनुहोला ताकि यो सत्यवती गाउँपालिकालाई चिनाउनको लागि यो भिडियोले धेरै एउटा सहयोग प्रदान गरोस्। हामी बाँसपाटादेखि कुलो हुँदै हामी पुत्ताउने छिराको यात्रा प्रारम्भ गरेका छौँ र प्रारम्भ गर्दाखेरि हामी जुन एउटा भुल्के छ, उपल्लो भुल्के पानी उत्पादन गर्ने ठाउँ, त्यो हुँदै हामी चाहिँ अहिले पुत्ताउने छिरामा जाँदैछौँ र कुलो यात्रा गर्दैछौँ। यहाँ बाटोमा धेरै जङ्गलहरू फाँड्दै फाँड्दै जानुपर्ने अवस्था पनि छ र यो अवस्थालाई हामी सामना गर्दै एउटा कुलाको माध्यमबाट, हैन, कुलाको समस्या पनि एकदमै अधिक मात्रामा छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यसैको माध्यमबाट हामी पुत्ताउने छिरोमा जाँदैछौँ र यहाँ कुलो हेर्दाखेरि पनि अलि समस्या नै छ बाटो। यसलाई चाहिँ गाउँपालिकाले पहल गर्नु चाहिँ एकदमै जरुरत छ, किनकि एउटा गाउँपालिकालाई चिनाउने एउटा पर्यटन क्षेत्र पनि हो। र हामी यो गर्दै पुरानो तल्लो घोप्टे ओढार भनिन्छ यहाँ, हामी घोप्टे ओढारनिर आइसकेका छौँ। कुलाको माध्यममा पाइला चाल्दै हाम्रो यात्रा यतै लागिरहेको छ हाम्रो टिम।
यहाँ जुत्ता लाउँदै हुनुहुन्छ कि
तल्लो जुन घोप्टे ओढार छ त्यो ओढारको जुन बाटोमा एउटा ठुलो रुख छ, रुखबाट हामी क्रस गर्दैछौँ र यो क्रस गर्दै हामी तल्लो भुल्केमा छौँ र यहाँ पानीसँग छल बलाउँदै पाइलाहरू चाल्नुपर्ने अवस्था छ र एउटा हाम्रो यात्रा पुत्ताउने छिरामा छ। र यो कुलोलाई हामी अहिले छोड्दै यहाँबाट यो तल्लो घोप्टे ओढारमा छौँ। यहाँ ताकि पहिले केही वर्ष अगाडि जोहाङ्ग सरस्वती उच्च माध्यमिक विद्यालयमा जाने विद्यार्थीहरू पानी आउँदाखेरि यहाँ ओतिने गर्थे। यो एउटा क्षेत्र पनि हो र यहाँ कहिलेकाहीँ त्यस्तै आइपरी गर्दाखेरि जाडो समयमा यहाँ आगो बाल्ने, हैन, ताप्ने, कहिलेकाहीँ केही पकाएर पनि खाने, कहिलेकाहीँ माथिबाट मकै ल्याएर मकै पोलेर पनि खाने जुन विद्यार्थीहरूको एउटा रीति थियो, त्यो विद्यार्थीहरूलाई पनि एकदम सम्झना लायक छ। र त्यस्तै यहाँ घोप्टे ओढार देख्न सक्नुहुन्छ। यो एउटा पर्यटकहरूलाई पनि एउटा एकदम ल्याउनको लागि झुक्याउने एउटा के भन्छ यसलाई प्रभाव पार्ने ठाउँ छ। र यहाँ भित्र ओढारहरू जुन एउटा बाघ बस्ने ओढारहरू भनिन्छ यसलाई, खास यहाँ बाघहरू बस्थ्यो भन्ने पनि बुढापाकाहरूको चाहिँ ऊ छ। अहिले पनि सामान्य रूपमा यताउति देख्न सकिन्छ। हामी यो ओढारलाई पिल्छ्याउँदै अब हाम्रो यात्रा माथितिर लागिरहेको छ। कुलोलाई छोडेपछि हाम्रो लगभग करिब 15 मिनटको यात्रा हाम्रो पुत्ताउनु छिरोमा जानको लागि चाहिँ हामी उकालो चढ्दैछौँ। अहिले 15 मिनट आसपासको यात्रा माथि चढ्दै गर्दाखेरि गएको सालमा वार्ड नम्बर 6 ले एउटा यो क्षेत्रलाई पनि बाटो चाहिँ अलि सहज होस् भन्ने किसिमबाट चाहिँ यो बाटो सरसफाइ कार्यक्रम गरेको थियो र यो त्यो अन्तर्गत यहाँ हिँड्नको लागि धेरै सहज छ अहिले पहिलेको भन्दा। पहिला एकचोटि चाहिँ धेरै मान्छे नै घुस्न नसक्ने अवस्था, त्यस्तो अवस्था चाहिँ थियो। तर वार्ड नम्बर 6 ले जुन एउटा यो बाटोलाई चाहिँ हेर्नुपर्ने, स्कुल जाने विद्यार्थीहरूलाई पनि मध्यनजर गरेर जुन बाटो यसलाई सफाइ गर्ने कार्यक्रम गरेको थियो, त्यो अनुसार चाहिँ यहाँ केही सहज छ। हामी जाने क्रममा यहाँ जोहाङको मरगाउँबाट केही तलपट्टि रहने पहिरो जुन यहाँ पनि यसको पनि अवलोकन गर्न सकिन्छ। पहिरोको माध्यमले पनि यहाँ केही पर्यटकहरूलाई चाहिँ एउटा भुलाउने, एउटा फोटोहरू खिच्न लायकको ठाउँ बनाउँछ। हामी यहाँ एउटा घना जङ्गलको बिचमा छौँ, जुन एउटा हामी पुत्ताउने छिरोमा जाने क्रममा यहाँ धेरै ओढारहरू देख्न सकिन्छ, धेरै ओढारहरूको अवलोकन गर्न सकिन्छ यहाँ। त्यसपछि यो हो जुन तल्लो ओढार घोप्टे ओढार छ, त्यो ओढारबाट माथिको केही बिच तेर्सो भागमा जाँदाखेरि चाहिँ एउटा बाघ सुत्ने ठाउँ भनिन्छ। केही बाघ सुत्थ्यो यहाँ हिँड्दाखेरि, स्कुल जाँदाखेरि चाहिँ बाघ भेटाइन्थ्यो, सुतेको हुन्थ्यो, गुर्कन्थ्यो भनेर चाहिँ विद्यार्थीहरूले सुनाउने गरिन्थ्यो। र यहाँ केही हामीले पढ्दाखेरि पनि केही एक दुई फेर बाघहरू चाहिँ भेटाउने गर्थ्यौँ।
यहाँ चाहिँ जीवजन्तुहरू धेरै प्रकारका पाउन सकिन्छ, बाघहरू पाउन सकिन्छ, त्यसै गरी घोरलहरू पाउन सकिन्छ हैन। धेरै धेरै जनावरहरू चाहिँ यहाँ हामीले भेट्न सकिन्छ। यहाँबाट धेरै परिदृश्यहरू हेर्न सकिन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसले एउटा सत्यवतीलाई नै चिनाउने खालको परिदृश्य हो। र अहिले यो यात्राको लागि हामी अहिले बाँसबाटाबाट यात्रा गरिरहेका छौँ र अहिले गाउँपालिकाले खैरेनीबाट चेगा हुँदै अनि पुत्ताउने छिराको लागि चाहिँ जुन बाटो अहिले खनिराखेको छ, गाउँपालिकाले 5 लाख रुपियाँ बजेट पनि छुट्याएको थियो यस संरक्षणको लागि चाहिँ। र त्यो कार्य अहिले बाटो खन्ने कार्यक्रम चाहिँ भइराखेको छ, जारी छ, जुन एउटा अभियानमा जारी छ। र त्यहाँ एउटा छाप्रो पनि गराउने भन्ने चाहिँ गाउँपालिकाको निर्णय छ। अब कहाँसम्म अहिले काम हुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्नेछौँ, देख्नेछौँ, त्यो सन्दर्भमा चाहिँ हुनेछ। र हामी त्यही पैदल यात्रामै छौँ। अहिले यहाँ देख्न सक्नुहुन्छ तपाईँले विभिन्न ठाउँहरूको अवलोकन गर्दै तपाईँलाई एउटा यहाँ आइरहेका व्यक्तिहरूलाई चाहिँ एउटा उत्साहको पाटो पनि हो भने नआएका व्यक्तिहरूलाई ओहो कस्तो होला भन्ने ठाउँ पनि हो। यो एकदम आउनै पर्ने ठाउँ पनि छ। सत्यवती गाउँपालिकामा कोही मान्छे घुस्छ भने यहाँ आएर एकचोटि अवलोकन गर्ने हो भने एकदमै ऊर्जा मिल्नेछ, मनलाई शान्त मिल्नेछ। यहाँ चराचुरुङ्गीहरूले धेरै गीतहरू गाइरहेका छन्। यी गीतहरू गाइराख्दाखेरि धेरै मनमा शान्त दिलाउने खालको वातावरण चाहिँ यहाँ पाउन सकिन्छ। धेरै जनावरहरू यहाँ कुहु कुहु गरेर कराउने हैन, कोइलीहरू कराउने, अनि यहाँको भावले जुन एउटा मानिसलाई एउटा शान्ति दिने एउटा वातावरण हुन्छ, जुन यहाँ चाहिँ एउटा यो प्रदान हुन्छ, त्यो चाहिँ जुन तपाईँले अहिले पनि सुन्न सक्नुहुन्छ, यहाँ कराइरहेका छन्। एउटा शान्त भावमा मान्छेले एउटा शान्त लिनको लागि आउने ठाउँ भनेको यो पुत्ताउने छिरा पनि हो। र धेरै मनोरञ्जनका ठाउँहरू चाहिँ पुत्ताउने छिराहरू चाहिँ हामीले यहाँ तपाईँलाई देखाउँदैछौँ, अझै केही समयपछि देखाउनेछौँ। अब एउटा जलस्रोतको खानी नै हो यो एरिया चाहिँ। जलस्रोतको उत्पादन भनेको यहाँ एकदमै धेरै छ, तपाईँले धेरै भेटाउन सक्नुहुन्छ। हामीले अझै धेरै अझै खानीहरू मूलहरू चाहिँ हामीले अहिले देखाउँदैछौँ, अहिले देखाउनेछौँ केही समयपछि।
साह्रो गइनवाला।
गइन्छ यहाँ यो बाटो नै बनेको छैन। यहाँ बाटोलाई चाहिँ यसलाई बनाउने जुन गाउँपालिकाले एउटा पहल गरिरहेको छ। हामी एउटा एकदम यहाँ पुत्ताउने छिरामा जानको लागि चाहिँ हाम्रो यात्रा जारी छ। अलि गाह्रो गरी जानुपर्ने अवस्था छ। एउटा पर्यटन क्षेत्र हुँदाहुँदै पनि यसको जुन सदुपयोग हुने टाइम आउँदैछ, गाउँपालिकाले गर्दैछ, यसलाई हामीले भएको छैन भनेर चाहिँ तत्काल भन्नु पनि पर्दैन। बल्ल यसको अवलोकन भएको छ होइन। अब अवलोकनपछि चाहिँ यसको खोजी कार्य जारी भएपछि अब यसलाई निर्माण गर्ने कार्यहरू भनेको गाउँपालिकाले तत्काल गर्नेछ भन्ने कुराहरूमा चाहिँ हामी पनि विश्वस्त हुनु पर्यो होइन। सबै कुराहरू आज खोज्दा बित्तिकै भोलि नै हुन्छ भन्ने कुराहरू त हुँदैन। अब हामी यहाँ बाटो पत्ता लगाउँदैछौँ। यहाँ धेरै एकदम सर्च गर्नुपर्ने छ यहाँ होइन। कोही काँडाले बिध्ने, कोहीले के गर्ने, यहाँ एकदम काँडाले बिझेको अवस्था छ। त्यहाँबाट अब यहाँ बिरुवाहरू जङ्गलहरू एकदम पाइन्छ, ठुला ठुला बिरुवाहरू पनि यहाँ देख्न सकिन्छ होइन। अहिले अब यहाँ जङ्गलमा घुस्दाखेरि हामी अब धेरै बेरको यात्रा छैन हाम्रो, यहाँ आइसकेका छौँ। हामीले यहाँ बाटो सामान्यतया पत्ता लगाइसकेका छौँ। यहाँ ठुलो घना जङ्गल छ, एक्लै आउन चाहिँ यहाँ गाह्रो हुन्छ। तपाईँहरू पनि फेरि पुत्ताउने छिरोमा जान्छु भनेर एक्लै चाहिँ नआउनु होला, केही एउटा टिम बनेर मात्र आउनु होला। हामी यहाँ 3-4 जनाको टिम छौँ। हेर्नुहोस् यहाँ एकदमै ठुल्ठुला ढुङ्गाहरू, ठुल्ठुला पहाडहरू, यहाँ चट्टानहरू भेटाउन सकिन्छ। यहाँ हामी यसलाई पैदाउँदै यसलाई खोज्दै हामी हिँडिराखेका छौँ र हामी सुसाको देख्न सक्नुहुन्छ तपाईँ। पुत्ताउने छिरा हल्का सुसाइरहेको छ। हामी यहाँ पहाडहरू चट्टानहरू खोज्दैछौँ, चढ्दैछौँ र यहाँ केही अलि सतर्क पनि हुनुपर्ने हुन्छ, किनकि यहाँ बाघहरू इत्यादिहरू भेटिन सक्ने सम्भावना पनि हुनसक्छ र एकदम सतर्क हुनुपर्ने अवस्था छ। यहाँ यी हामी यसको यो जुन साइड छ यसको अगाडिपट्टि पुत्ताउने छिराको छिरो छ, हामी त्यही अनुसार पत्ता लगाउनेछौँ। यहाँ यही पुत्ताउने छिराको छिरो बजिराखेको छ तलतिर, यहाँ देख्न सक्नुहुन्छ। हामी अहिले त्यही यात्रामा छौँ। यहाँ एकदम बाटो अप्ठ्यारो अप्ठ्यारो यहाँ देख्न सक्नुहुन्छ, एकदम चट्टानका साथ हामी हिँड्नुपर्ने अवस्था छ। हाम्रो यात्रा यहाँ प्रारम्भ हुन्छ। यहाँ आउँदै हुनुहुन्छ। हामी अहिले यहाँ आइसकेका छौँ यात्रामा। यहाँ देख्न सक्नुहुन्छ पहाडहरू चढ्दैछौँ हामी। अलि गाह्रो पनि भइरहेको छ किनकि जङ्गलमा काँडाहरूले बिन्ने होइन, अलि ढुङ्गा ढुङ्गीहरू चढ्नुपर्ने अवस्थाले गर्दाखेरि अलि गाह्रो पनि छ। यहाँ ओडारहरू यस्तो मात्रामा ओडारहरू पनि देख्न सकिन्छ। यहाँ छिरो बजिरहेको छ। हामी यहाँ अहिले जङ्गलमै छौँ। अब केही तलतिर मात्र आइसकेका छौँ हामी। अब केही समयमा आउनेछौँ र तपाईँले पनि देख्न सक्नुहुनेछ यसको प्रारूप। आज हामीले भिडियोमै देखाउनेछौँ यसलाई। हामी अब झरनाको निर आइसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ कोइलीहरू ती गुनगुनाइरहेका छन्। हामी यहाँ देख्न सक्नुहुन्छ हामी छिरोको धेरै नजिक छौँ र यहाँ साथीहरू आउँदै हुनुहुन्छ, तलबाट अझै झस निस्किँदै हुनुहुन्छ। यताबाट सानो बाटो चाहिँ माथिबाट आउने, जुन फुर्लुङबाट आउने एरियाको यो बाटो हो। हामी तलबाट यसो निस्कँदाखेरि चाहिँ जङ्गलमा पऱ्यौँ र थाक्यौँ पनि। र हाम्रो अब यहाँ एकदम ब्राइट एरिया देख्न सक्नुहुन्छ। शान्त छ एकदम, यहाँ शान्त, एकदम शान्त, मनलाई शान्त पार्न सकिन्छ यहाँ। यो ध्यान गर्ने, जब गर्ने मान्छेहरू यहाँ आउने हो भने अझै शान्त हुन्छ जस्तो लाग्छ मलाई है।
यो।
अब हामी त्यही छिरोको जुन भाग छ, जुन तल झरेको पोखरी, त्यो पोखरीतिर झर्दैछौँ। र यहाँ यो बाटो हामी अलि देख्न सकिन्छ, गाउँपालिकाले बनाएको बाटो यहाँ देख्न सक्नुहुन्छ। चेगाबाट आउने बाटो यताबाट निर्माण भएको छ। यो पैदल यात्रीहरूको लागि बनाइएको बाटो हो। यहाँ अहिले कुनै गाडीहरू चाहिँ ल्याउने भनिएको छैन। पैदल यात्री हामी आइसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ पुत्ताउने छिरोमा यी एकदम पर्यटकीय क्षेत्र। यहाँ पहिले स्कुले साथीहरू आउँदाखेरि धेरै यहाँ उस गर्नुहुन्थ्यो, पौडी खेल्नुहुन्थ्यो धेरै। हामी पनि खेल्यौँ। र यसमा पौडी खेल्दाखेरि चाहिँ यहाँ के साथीहरूको एउटा के कुरा छ भने हेर्न सक्नुहुन्छ पुत्ताउने छिरो माथिबाट। अब यसको उचाइ चाहिँ मूल्याङ्कन चाहिँ अब गाउँपालिकाले गर्ला, यसको हाइट कति छ भन्ने कुरा, यसको गहिराइलाई पनि अब खन्ने र गहिराइ पनि पार्ने भन्ने कुरा चाहिँ गाउँपालिकामा चलेको छ। र यहाँ हेर्न सक्नुहुन्छ मजाले एकदम दृश्य गाउँपालिकाको माथिसम्म छ। यसको लगभग यसको छिरोको हाइट कति छ भन्ने कुराहरू चाहिँ हामीले यकिन छैन, तर गाउँपालिकाले यसको अध्ययन पनि अब गर्दैछ, गर्नेछ। यो कुराकानी पनि चलिरहेको छ गाउँपालिकामा। धेरै नजिक नजाऊ है, मेरो नजिक पहाडीमा नजाऊ। यहाँ हेर्न सक्नुहुन्छ एकदम रमणीय क्षेत्र, मजा। यहाँ आउँदा नै एउटा मनले शान्त पाइसक्छ, एउटा मनमा छुट्टै ऊर्जा आइसक्छ होइन। अब यहाँबाट हेर्दाखेरि तपाईँले पहाडहरू हेर्न सक्नुहुन्छ, यहाँ चट्टानहरू हेर्न सक्नुहुन्छ, धेरै पहिरोहरू होइन। यहाँबाट हेर्दाखेरि वरिपरिको क्षेत्र एउटा पिकनिक खाने ठाउँ। यहाँ खासमा यसलाई निर्माण गर्न सक्ने हो भने, एउटा गाउँपालिकाले पनि एउटा पहल गर्ने हो भने एउटा पिकनिक आउने ठाउँहरू, एउटा क्राइट एरिया चाहिँ यहाँ बन्न सक्छ, मलाई यो लाग्छ। एउटा यो पिकनिक खाने ठाउँ एउटा यस्तो ठाउँ छ यहाँ, एउटा मनोरञ्जन ठाउँ, दाउरा यहीँ पाइने होइन, दाउरा यहीँ उपलब्ध हुने अनि पानी यहीँ उपलब्ध हुने, यस्तो शान्त मौसममा यति मजाले पिकनिक खाने ठाउँ छ, यहाँ हेर्न सक्नुहुन्छ। अब सत्यवती गाउँपालिकाको एउटा चिनारीको लागि, सत्यवती गाउँपालिकालाई चिनाउनको लागि चाहिँ तपाईँले यो भिडियो अवश्य सेयर गर्नुपर्ने हुन्छ। यो अवश्य सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। अब तपाईँमा कुनै जिज्ञासाहरू छ भने आफ्नो जिज्ञासाहरू पनि राख्नुहोला, राख्न सक्नुहुन्छ। हामी त्यसलाई मध्यनजर गरेर चाहिँ एउटा यसलाई कसरी गराउने, के गर्ने, जस्तै अझै केही रिपोर्टहरू पनि पाउनु छ भने कसरी उपलब्ध गराउने भन्ने कुराहरूमा चाहिँ हाम्रो कदम चाहिँ जारी रहनेछ। अहिले चाहिँ सत्यवती गाउँपालिकाको सान पुत्ताउने छिरो, सत्यवतीकै सान भन्दै अहिले भने यो रिपोर्टबाट म कविराज भूषाल पनि बिदा हुन्छु। नमस्ते, जय सत्यवती।
आहा। जान्ने हो कि? हुन्छ हुन्छ, राम्रो खालको। नफाल्दिनँ मैले यस्तो। ल, नफाल्ने।
होइन छोडिदिनु मिलानी, दुःख नगर्नु, पानी फालिदिनु मलाई त्यहाँबाट, पानी फालिदिनु त पानी। के दिनु है चाम्बा? हे प्रभु, यो त अगाडि के यसरी फाल्थ्यो भनेको। कति सुत्ता नि कसरी फालिदिन्छ र?
माथि के माथि माथि।
कहाँ माथि हो, यस्तो स्पार्क गर्ने हो यसरी। सजिलो आओस्। ल, खुट्टा कति दिशा भन्नु हेर। नराम्रो नगर। म त भिजेको पनि अरू। जाने हो। आयो। अब ल, अब धेरै ए यो सानो भए कति ठुलो। आता म गर्छु।
सर्दैन जाम।